क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म अमन शाही। म काठमाडौँमा बस्छु। आज मैले 5 वर्ष अगाडि घटेको एक सत्य डरलाग्दो घटना लेखेर पठाएको छु, जुन घटना गाउँमा घटेको थियो। काठमाडौँमा बस्न थालेको पनि केही वर्ष भइसकेको छ। आफ्नै घर चाहिँ धादिङमा हो। काठमाडौँमा चाहिँ म केही काम गर्दै कलेजमा पढ्दैछु। यसरी नै समय बित्दै गयो। एकचोटि चाहिँ कलेजको बिदा भएकोले गर्दा म आफ्नो गाउँ गएँ केही समय त्यहाँ बिताउनको लागि। त्यहाँ गइसकेपछि सबै आमा बाबा दाइ दिदीलाई देखिसकेपछि मलाई एकदमै खुसी लाग्यो। समय बित्दै गयो। घरकै काम गर्थेँ म पनि, यताउति काम गर्न सघाउँथेँ। एकचोटि चाहिँ के भयो भन्दा म घरको गाई सबैलाई लिँदै लागे वन जङ्गलतिर। हाम्रो घरबाट त्यो वन जङ्गल नजिकै थियो, केही मिनेटमा पुग्थ्यो। म हिँड्दै हिँड्दै त्यहाँ पुगेँ। एक ठाउँमा पुगिसकेपछि सबै गाईहरूलाई एक ठाउँमा बाँधी म एक ठाउँमा बस्न थालेँ। कानमा इयरफोन लगाउँदै म गीत सुन्दै सबै गाईले घाँस खाँदै गरेको म हेर्दै थिएँ। यत्तिकैमा मलाई खोइ कस्तो कस्तो लाग्न थाल्यो। त्यति बेला घडी हेर्दा यस्तै 1 बज्न लागिसकेको थियो। मलाई कस्तो कस्तो लागेकोले गर्दा मैले आफ्नो कानमा भएको इयरफोन निकालेँ अनि एकछिन यताउति हेर्न थालेँ। त्यहाँ कोही पनि थिएन। यो भन्दा अगाडि पनि म त्यो वन जङ्गलमा धेरै गइसकेको छु, किन भन्दा त्यो वन जङ्गल हाम्रो घरबाट एकदमै नजिक छ। मलाई त्यस्तो महसुस कहिले पनि भएको थिएन। खोइ अचानक मलाई त्यो दिन के भयो भयो एकदमै एक्कासी अनौठो महसुस हुन थाल्यो। म फेरि कानमा इयरफोन लगाउँदै म आफ्नै तालमा मोबाइल चलाउँदै थिएँ। म त्यति बेला हिन्दी गीत सुन्दै थिएँ। त्यो गीत सुन्दै गर्दा अचानक गीतको बिचमा कहाँ कहाँबाट टाढाबाट कोही मान्छे चिच्याएको जस्तो आवाज मैले सुने। आवाज सुनिसकेपछि एकदमै अनौठो लाग्यो। मैले गीत बन्द गरेँ, किन भन्दा त्यो हिन्दी गीत मैले योभन्दा अगाडि पनि धेरै पटक सुनिसकेको थिएँ। त्यस्तो आवाज त त्यो गीतमा कहीँ पनि थिएन। होइन, कानमा समस्या आयो कि क्या हो भन्दै मैले त्यो गीतको बिच भागमा फेरि लगाएँ अनि त्यहाँ सुने। त्यस्तो आवाज मैले कहीँ कतै पनि भेट्टाइनँ। मलाई भ्रम भएको होला भन्दै म फेरि गीत सुन्दै मोबाइल चलाउँदै थिएँ। म गीत सुन्दै थिएँ कि अचानक अन्तिम भागमा पुगिसकेपछि बायाँ कानमा हावा चलेको जस्तो आवाज आउन थाल्यो। मलाई एकदमै डर लाग्यो। त्यसैले गर्दा मैले इयरफोन निकालेँ। इयरफोन निकालिसकेपछि पनि बायाँ कानमा हावा चलेको जस्तो आवाज आउँदै थियो। ओहो, आज मेरो कानलाई के भयो भन्दै म आफ्नो कान्छी औँला कानमा छिराउँदै यताउति हल्लाउन थालेँ। तैपनि त्यो हावा चलेको आवाज आउँदै थियो। मलाई लाग्न थाल्यो कि कानमा केही समस्या भएको होला भन्दै म सोच्दै बसेँ। त्यत्तिकैमा गाई कराएको मैले आवाज सुने। यसो हेर्दा सबै गाई केहीसँग डराएको जस्तो लागिरहेको थियो। म गाईको अगाडि जान थालेँ। अगाडि गइसकेपछि बल्ल सबै गाई शान्त हुन थाल्यो। एकछिन त मलाई अचम्म लाग्यो। त्यसपछि म फेरि अघि जुन ठाउँमा बस्दै थिएँ त्यही ठाउँमा गएँ। त्यो बायाँपट्टि हावा चलेको आवाज आउँदै थियो। फेरि मैले आफ्नो कान्छी औँला कानको प्वालमा लगी मैले हल्लाउन थालेँ। कति बेला ठिक हुन्छ होला भन्दै म सोच्दै बसेको थिएँ कि त्यत्तिकैमा अलि टाढा मैले केही हल्लिएको जस्तो मैले देखेँ। जुन ठाउँमा गाईले घाँस खाँदै थियो त्यही ठाउँबाट अलिकति टाढा झाडी थियो। त्यही झाडीको एक भाग चाहिँ हल्लेको मैले देखेँ। मलाई लाग्न थाल्यो कि त्यहाँ कोही मान्छे छ होला भनेर मैले सोचेँ, किन भन्दा वन जङ्गलमा त म बाहेक अरू मान्छे पनि आउँछ नै। म त्यही झाडीतर्फ हेर्दै थिएँ। अघिसम्म हल्लिँदै थियो, अब बन्द भयो। म फेरि हेर्दै थिएँ कि एकछिनपछि त्यो झाडी फेरि हल्लिन थाल्यो। मलाई यस्तो लाग्न थाल्यो कि त्यहाँ पछाडि बसी कोही कसैले मलाई झाडी हल्लाउँदै यहाँ आइज भन्दै गरेको जस्तो लाग्न थाल्यो। त्यसपछि म त्यो गाई घाँस खाँदै गरेको ठाउँमा गएँ। त्यहाँ गइसकेपछि म हेर्न थालेँ, त्यो झाडी हल्लिँदै थियो। मलाई त लाग्न थाल्यो कि कतै स्याल त होइन। मलाई त्यसपछि डर लाग्न थाल्यो। मैले ढुङ्गा टिपेँ अनि त्यो झाडीमा हाने। झाडीमा हानिसकेपछि पनि त्यो झाडी हल्लिँदै थियो। त्यसपछि मैले आवाज लगाएँ, ओइ, को हो त्यहाँ? किन झाडी हल्लाउँदै बसेको? को हो त्यहाँ? बाहिर आइज त। मैले यसरी के आवाज लगाएको थिएँ, अचानक त्यो झाडी हल्लिनै बन्द भयो। म हेर्दै थिएँ, एकछिनपछि त फेरि त्यो झाडी अघिभन्दा बेसरी हल्लिन थाल्यो। त्यसपछि मैले फेरि आवाज लगाएँ, को छ त्यहाँ भन्दै, तैपनि आवाज नै आएन। अब चाहिँ हेर्न जान्छु भन्दै झाडीको पछाडि म हेर्न गएँ। झाडीको पछाडि हेर्न जाँदा अलि टाढा कोही मान्छे लखड लखड गर्दै हिँडेको मैले देखेँ। त्यो मान्छे यसो हेर्दा बुढो मान्छे जस्तो देखिरहेको थिएँ। मैले त्यो मान्छेलाई आवाज लगाएँ, बाजे को हो तपाईँ? किन झाडी हलाउँदै बस्नुभएको? किन तर्साउने काम गर्दै हुनुहुन्छ भन्दै मैले आवाज लगाउँदा पनि त्यो बुढो मान्छे लखड लखड हिँड्दै थियो, आफ्नो बाटो लाग्दै थियो। एकछिनसम्म त अचम्म लाग्यो, पागल मान्छे त होइन जस्तो लाग्न थाल्यो। म त्यो बुढो मान्छेलाई हेर्दै थिएँ। त्यो बुढो मान्छेको चालढाल पनि एकदमै अनौठो लाग्न थाल्यो। सामान्य मान्छे जस्तो लागिरहेको थिएन। म त्यो मान्छेलाई हेर्दै थिएँ। बिस्तारै हिँड्दै हिँड्दै त्यो मान्छे उकालो लाग्न थाल्यो। यो मान्छे कहाँ जान्छ भन्दै म हेर्दै थिएँ। उकालो लागिसकेपछि म पनि त्यो मान्छेलाई पछ्याउन थालेँ। म पनि अगाडि बढेँ। अगाडि बढ्दा बढ्दै जब म उकालो लागेँ, मैले यताउति हेर्दा त्यहाँ कोही पनि देखिनँ। त्यो मान्छे त्यहाँबाट गायब भइसकेको थियो। होला नि कोही पागल मान्छे आफ्नो बाटो लाग्यो होला भन्दै म के पछाडि फर्किन लागेको थिएँ। अचानक मन जिउ एकदमै चिसो हुन थाल्यो। त्यस्तो महसुस मैले कहिले पनि गरेकै थिएन। मलाई त कता कता एकदमै डर लाग्न थाल्यो। मुटु बेसरी ढुक ढुक हुन थाल्यो। त्यति बेला मैले त्यस्तो डरलाग्दो केही पनि देखेकै थिएन। तैपनि अचानक जिउ एकदमै चिसो हुन थाल्यो। यस्तो लाग्न थाल्यो कि त्यहाँ चिसो हावा चलेको जस्तो मलाई महसुस हुन थाल्यो। मुटु बेसरी ढुक ढुक हुन थाल्यो। मैले यताउति हेर्न थालेँ। ठ्याक्कै दायाँपट्टि एउटा ठुलो रुख थियो। त्यो रुखमा आँखा गयो। त्यो रुखमा जब आँखा गयो, मैले जे देखेँ त्यो देखि त होस नै उड्न थाल्यो। अघि मैले बाटोमा जुन चाहिँ बुढो मान्छेलाई पछाडिबाट देखेको थिएँ, त्यही बुढो मान्छे उता फर्की झुन्डिरहेको अवस्थामा मैले देखेँ। त्यो मान्छे छटपटाउँदै गरेको मैले देखेँ। त्यही बुढो मान्छेको नजिक रुख जति ठुलो एउटा कालो छाया ठिङ्ग उभिँदै मलाई हेर्दै गरेको मैले देखेँ। अचानक त्यो बुढो मान्छे अघिसम्म झुन्डिरहेको थियो। अब त्यो बुढो मान्छे त्यही रुखबाट तल खस्यो। तल खसिसकेपछि त्यो बुढो मान्छे भुइँमा लड्यो। त्यसपछि मैले त्यो बुढो मान्छेको मुख देखेँ। त्यो बुढो मान्छेको मुख यस्तो डरलाग्दो थियो कि त्यस्तो त मैले जिन्दगीमा कहिले पनि देखेको थिएन। त्यो बुढो मान्छेको मुख त आधा जलेको थियो अनि आँखा एकदमै सेतो, मलाई ट्वाल्ल पर्दै हेर्दै थियो। म त चिच्याउँदै त्यहाँबाट भाग्न थालेँ। त्यहाँबाट भाग्दा भाग्दै गाई भएको ठाउँमा पुगेँ।
सबै गाईलाई त्यहीँ छोडी म आफ्नो बाटो लागेँ। हस्याङ फस्याङ गर्दै म घर पुगिसकेपछि सबैजना एकदमै अचम्म मान्दै मलाई सोध्न थाल्यो, के भयो भन्दै। म त्यति बेला बोल्ने अवस्थामै थिएन। सास एकदमै फुलिरहेको थियो। बल्ल तल्ल सबै घटना भनिदिएँ। सबै घटना भनिसकेपछि सबैलाई चिन्ता लाग्न थाल्यो। ओहो, यसलाई तर्साएछ भन्दै सबैले भन्न थाल्यो। त्यसपछि बाबा, काका अनि दाई सबैजना गई त्यही ठाउँमा गई गाई फिर्ता ल्याउनु भयो। अनि जुन ठाउँमा मलाई तर्साएको थियो, जुन ठाउँमा मैले त्यो बुढो मान्छे झुन्डिएको देखेको थिएँ, त्यो ठाउँमा जाँदा कसैले पनि केही नदेखेको भन्नुभयो। त्यसपछि म बेसरी बिरामी हुन थालेँ। भोलिपल्टसम्म पनि मलाई ठिक भएन। त्यसैले गर्दा गाउँकै एकजना बाजेलाई बोलाउनु भयो। जब धामी बाजे घरमा आउनुभयो, धामी बाजेले मलाई फुक्नुभयो अनि भन्नुभयो कि त्यो जुन मैले देखेको बुढो मान्छे थियो, त्यो बुढो मान्छे कुनै बेला त्यही जङ्गलमा गई झुन्डी मरेको बुढो मान्छे थियो। त्यही बुढो मान्छेको आत्माले मलाई सताएको थियो। धामी बाजेले भन्नुभयो कि हुन त त्यो बुढो मान्छे धेरै अगाडि मरेको थियो, तैपनि आज त्यो बुढो मान्छेको आत्मा फेरि जागेको छ, भड्किरहेको छ। त्यसैले गर्दा त्यही जङ्गलमा गई, त्यही रुखमा गई शान्ति पूजा गर्नुपर्छ। त्यसपछि सबैजना त्यही रुख तल गई शान्ति पूजा गर्न थाल्यो। पछि मलाई थाहा भयो कि जुन बेला म काठमाडौँमा थिएँ केही वर्ष अगाडि, त्यही बेला कोही बुढो मान्छे त्यही रुखमा गई झुन्डी मरेको थियो। हामी बाजेले फुकफाक गरिसकेपछि मलाई केही दिनमा ठिक भयो। त्यो ठाउँमा पनि तर्साउन छोडिसकेको थियो। पछि सुन्नमा आयो कि त्यो ठाउँमा त म बाहेक अरू मान्छेलाई पनि त्यसरी तर्साएको भनेर मैले थाहा पाएँ। हाम्रै बस्तीको एकजना दाइलाई पनि तर्साएको रहेछ। त्यही ठाउँमा जाँदा कोही मान्छे बेसरी चिच्याइ रोएको उहाँले आवाज सुन्नुभएछ। पछि यताउति हेर्न जाँदा त्यहाँ कोही पनि थिएन। यस्तो घटना धेरै भएको थियो त्यहाँ। पछि मैले त्यो बुढो मान्छेको बारे बुझ्न खोजेँ। त्यो बुढो मान्छे पल्लो गाउँमा बस्ने रहेछ। त्यो बुढो मान्छेको डिप्रेसनले गर्दा मृत्यु भएको थियो। आफूले आफूलाई नै मारेको थियो। यो घटना घटेको केही वर्ष भइसकेको छ, तैपनि आजसम्म पनि मलाई डर लाग्छ। यही घटनाले गर्दा म राति यताउति एक्लै हिँड्दिनँ। मैले त डरलाग्दो फिल्म पनि हेर्न छोडिसकेको छु यही डरलाग्दो घटनाले गर्दा। यही घटना याद आउँछ अनि जिउ सिरिङ्ग हुन्छ। आशा छ यो डरलाग्दो सत्य घटना पनि सुनाइदिनुहुन्छ होला। अब अर्को घटना। नमस्ते क्रिपी टेल्स, म बिना थापा। म चाहिँ बागलुङबाट। हाल म पेप्सी कोलामा बस्छु। आज मैले लेखेर पठाएको घटना यस्तै केही वर्ष अगाडिको सत्य घटना हो, जुन घटना म अनि बहिनीसँग घटेको सत्य घटना हो। हामी दिदी बहिनी पढाइको सिलसिलामा काठमाडौँ आएका थियौँ। पहिला त हामी इमाडोलमा बसेका थियौँ। इमाडोलबाट हामी पेप्सीकोलामा गयौँ। पेप्सीकोलामा एक घरमा हामी भाडामा बसेका थियौँ। त्यहाँ बस्न थालेपछि हामीसँग एकदमै अनौठो घटना हुन थाल्यो। त्यो सबै घटना मैले लेखेर पठाएको छु। कोठा सरेको केही हप्तासम्म त केही पनि भएन। पछि त एकदमै अनौठो डरलाग्दो घटना हुन थाल्यो। हामीले दुईटा कोठा लिएका थियौँ। त्यो दुइटै कोठा एउटै फ्ल्याटमा थियो। एउटा चाहिँ किचन अनि एउटा कोठामा चाहिँ हामी बस्थ्यौँ। त्यति बेला हामीले कुकुर पनि पालेका थियौँ। दिदी बहिनी जहिले पनि हामी कलेज जान्थ्यौँ। कलेज पनि हामी एउटै कलेजमा पढेका थियौँ। कलेजबाट आइसकेपछि घरको काम गरी हामी जहिले पनि फिल्म हेर्थ्यौँ। फिल्म हेर्दा चाहिँ हामी भूत प्रेतको फिल्म हेर्थ्यौँ। दुवैजनालाई डर लागे तापनि हामी एक अर्कालाई समातेर भए पनि फिल्म हेर्थ्यौँ। एकदमै रमाइलो हुन्थ्यो। पछि हामीसँग पनि त्यस्तै डरलाग्दो घटना हुन्छ भनेर त हामीले कहिले पनि सोचेका थिएनौँ। समय बित्दै गयो। त्यो घरमा बसेको मलाई ठ्याक्कै थाहा भएन। यस्तै 2 हप्तापछि होला, एक दिन चाहिँ म घरमा एक्लै थिएँ।
अनि कुकुर पनि थियो सँगै। बहिनी चाहिँ साथीहरूसँग घुम्न गएको थियो। दिउँसो म आफ्नो काम गर्दै थिएँ। काम सकाइसकेपछि म कोठामा बसी किताब पढ्दै थिएँ। किताब पढ्दै गर्दा अचानक बाहिर ढोकामा कसैले केही चलाएको जस्तो आवाज आउन थाल्यो। मैले त्यता खासै ध्यान दिइनँ, म पढ्दै थिएँ। त्यसपछि ढोकामा कसैले हानेको आवाज पो आउन थाल्यो। ओहो, को हुन सक्छ होला भन्दै मैले आवाज लगाएँ, को छ त्यहाँ, को हो? मैले को हो भन्दै आवाज लगाउँदा पनि बाहिरबाट केही पनि आवाज आएन। त्यो ढोका चलाएको आवाज नै आउन बन्द भयो। मलाई लाग्न थाल्यो कि छिमेकीको बच्चा हुन सक्छ होला भन्दै मैले सोचेँ, किन भन्दा त्यो घरमा अरू पनि भाडामा बस्थ्यो। त्यसपछि म फेरि किताब पढ्दै थिएँ। हाम्रो कुकुरको नाम चाहिँ काले थियो। काले चाहिँ एक्कासी खोइ उसलाई के भयो भयो अचानक दौडिँदै ढोकातर्फ जान थाल्यो। एक्कासी काले ढोकातर्फ जाँदै बेसरी भुक्दै आफ्नो हातले ढोका खोल भन्दै गरेको जस्तो मलाई लाग्न थाल्यो। मैले कालेलाई के भयो भयो भन्दै कालेलाई समात्न गएँ। योभन्दा अगाडि कालेले त्यस्तो कहिले पनि गरेको थिएन। मलाई लाग्न थाल्यो कि बाहिर कोही छ होला भन्दै ढोका खोल्दै म हेर्न गएँ। ढोका खोलेको लगत्तै काले दौडिँदै बाहिर गयो। म चाहिँ कोठाबाट आइसकेपछि बाहिर को छ होला भन्दै यताउति हेर्दै थिएँ। हाम्रै कोठाको अलि नजिक बेसमेन्ट थियो। त्यो बेसमेन्ट जाने कोठामा चाहिँ तालचा लगाएको थियो। त्यहाँ चाहिँ घरपेटीले आफ्नो नचाहिने सामान राख्थ्यो भनेर मैले सुनेको थिएँ। ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो कोठा बाहेक अरू कोठा त्यहाँ थिएन। हाम्रो कोठा अनि साइडमा चाहिँ त्यही बेसमेन्ट जाने एउटा बाटो थियो जुन चाहिँ लक लगाएको थियो। काले त्यही बेसमेन्ट जाने जुन ढोका छ त्यही ढोकामा हेर्दै बेसरी भुक्दै थियो। मलाई त अचम्म लाग्यो, किन भन्दा त्यहाँ कोही पनि थिएन, न त त्यो बेसमेन्ट जाने ढोका खुल्ला नै थियो। मैले कालेलाई जति जम भन्दा पनि ऊ जानै मानेन। ऊ त्यही ढोकामा हेर्दै भुक्दै थियो। काले बेसरी भुक्दै गरेको देखि बाहिरको भुस्या कुकुर पनि सबैजना भुक्न थाल्यो। यत्तिकैमा गेटमा कोही आएको जस्तो लाग्यो। यसो हेर्दा बहिनी थियो। जब बहिनी आयो, बहिनीले पनि के भयो काले भन्दै उता लग्न खोज्दा पनि काले जानै मानेन। बहिनीलाई यस्तो यस्तो भएको थियो भन्दै त्यसपछि हामी दुवैजनाले समाती कालेलाई माथि लग्यौँ। कालेलाई माथि लगिसके पनि काले भुक्दै थियो। खोइ यसलाई आज के भयो भन्दै हामी सोच्दै बस्यौँ। साँझसम्म पनि काले भुक्दै गरेको देखि हामी दुवैजनालाई अनौठो लागिरहेको थियो, किन भन्दा योभन्दा अगाडि कालेले त्यस्तो कहिले पनि गरेको थिएन। मलाई चाहिँ कालेले केही देखेको जस्तो लागिरहेको थियो, नभए त यसरी कहिले पनि कुनै पनि कुकुरले भुक्दै भुक्दैन। राति भइसकेपछि हामी खाना खाई सुत्यौँ। कुकुरलाई पनि उसको खाना खुवाइसकेपछि ऊ पनि सुत्न थाल्यो। जब भोलिपल्ट बिहान भयो, हामी दुवैजना कलेज गयौँ। कलेजबाट जब घर आयौँ, कुकुर त कोठामा एक्लै भुक्दै थियो। जब हामीले ढोका खोल्यौँ, कुकुर त अचानक रुन पो थाल्यो। हामीलाई एकदमै अचम्म लागिरहेको थियो। यो कुकुरलाई आजभोलि के भयो भन्दै हामी दुवैजना दिदीबहिनी कुरा गर्दै थियौँ। त्यसपछि समय बित्दै गयो। जब राति हामी खाना खाई सुतिसकेका थियौँ, अचानक फेरि काले भुकेको आवाज आयो। घडी हेर्दा ठ्याक्कै 12 बज्न लागिसकेको थियो। त्यही बेला बहिनी पनि उठिसकेको थियो। बहिनीले मलाई के भयो भन्दै सोध्दै थियो। त्यही बेला हामीले हाम्रो कोठाको झ्यालबाट कोही केटी मान्छे बिस्तारै हिँडेको हामीले छाया देख्यौँ। यो देख्ने बित्तिकै कुकुर पनि त्यही झ्यालमा गई बेसरी भुक्न थाल्यो। ओहो, बाहिर को छ होला भन्दै हामीले ढोका खोली हेर्न जाँदा हामीले जे देख्यौँ त्यो देखि त हाम्रो होस नै उड्यो। हामीले देख्यौँ कि एकजना केटी मान्छे तलदेखि माथिसम्म सेतो कपडा अनि कपाल चाहिँ लामो थियो, भुइँबाट केही माथि उडिरहेको थियो। अनि हामीले हेर्दा त त्यही बेसमेन्टको ढोका हुँदै त्यो केटी कहाँ बिलायो बिलायो। अघिसम्म काले एकदमै भुकिरहेको थियो, अब त आत्तिँदै कोठामा छिर्न थाल्यो। हामीलाई पनि एकदमै डर लाग्न थाल्यो। हामीले पनि ढोका लगाई हामी कोठामा गयौँ। दुवैजनाको मुटुको धड्कन एकदम बेसरी ढुक ढुक हुँदै थियो। काले त कता कुन्ना काप्चामा लुकिरहेको थियो। त्यसपछि मलाई थाहा भयो कि यहाँ त तर्साउने रहेछ। त्यसपछि भोलिपल्ट बिहानै मैले घरपेटी आन्टीलाई सबै भने। उहाँले भन्नुभयो कि यहाँ त त्यस्तो केही पनि छैन त, खोइ अहिलेसम्म कसैलाई तर्साएको छैन, पक्कै पनि भ्रम भएको होला भन्दै भन्नुभयो। त्यसपछि मैले सोचेँ कि यहाँ त बस्नु ठिक छैन, किन भन्दा मैले मात्र देखेको थिएन, हामी तिनैजनाले देखेका थियौँ। कुकुरले पनि पहिल्यै सङ्केत दिइरहेको थियो, त्यसैले गर्दा त्यो कुनै भ्रम थिएन। भोलिपल्ट नै हामीले कोठा खोजी। त्यो घरभन्दा धेरै टाढा हामी कुनै बस्तीमा बस्न थाल्यौँ।